Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले नेपालको कालापानी क्षेत्रमा दिनौजसो हेलिकप्टरबाटै निरीक्षण गर्छ। भारतीय वायुसेना र उच्च सैन्य अधिकारीहरू यो अतिक्रमित क्षेत्र नियमित पुग्ने गरेका छन्। यति मात्र होइन, नेपाली भूमि अतिक्रमण गरेर भारतीय पक्षले सुरक्षा फौज नै बसाएको छ। पछिल्लो समय अतिक्रमित क्षेत्रमा भारतीय सेनाको उपस्थिति मात्र होइन, मोर्चाबन्दी र हवाई युद्धकै तयारी भइरहे झैँ अनुमति दिन्छ। तर नेपालले आफ्नै भूमिमा पनि उपस्थिति भने देखाउन सकेको छैन। कालापानी क्षेत्रमा भारतले सीमा सुरक्षा बल एसएसबी र इन्डो तिब्बतियन बोर्डर पुलिस आईटीबीपीको सुरक्षा दस्ता तैनाथ गरिरहेको जानकारी यसअघि नै सार्वजनिक भएको थियो। पछिल्लो समय भारतीय सेनाको उपस्थिति मात्र होइन, मोर्चाबन्दी र हवाई युद्धको तयारी पनि देखिन्छ। उत्तराखण्ड राज्यको पिथौरागढमा केही महिना अघि मात्रै नैनी सैन्य विमानस्थल सञ्चालनमा आएको छ। नेपाल र चीनको सिमाना नजिकै रहेको यो विमानस्थलमा भारतीय वायुसेनाको लडाकु विमानको नियमित उडान भइरहेको छ। पिथौरागढदेखि 92 किलोमिटर सडक मार्गको दूरीमा रहेको दार्चुलाभन्दा उत्तरतर्फको भूभागमा केही दिन बिराएर लडाकु विमानले गस्ती पनि गर्दै आइरहेको छ। पिथौरागढको नैनी सैन्य विमानस्थलबाट 15 किलोमिटरको हवाई रेन्जमा भारतीय वायुसेनाको लडाकु विमानले उडान गरिरहेको बारे भारतीय पत्रिका हिन्दुस्तान दैनिकले अक्टोबर 23 कार्तिक 6 गते समाचार प्रकाशित गरेको थियो। अतिक्रमित क्षेत्रभन्दा ओर एक दिनको पैदल दूरीमा रहेको प्रहरी चौकी पनि यतिबेला त्यो ठाउँ छाडेर झनै पर आएको छ। दार्चुलाको सबैभन्दा उत्तरी क्षेत्रमा टिङ्कर स्थित छाङलेक प्रहरी चौकी छ। यो प्रहरी चौकीबाट नेपाल भारत विवादित सीमा क्षेत्र कालापानी पुग्न एक दिन पैदल यात्रा गर्नुपर्छ। विवादित सीमा क्षेत्र कालापानीबाट एक दिनको पैदल दूरी वरै रहेको यो प्रहरी चौकी पनि अहिले खाली भइसकेको छ। जाडो सुरु भइसकेको र त्यहाँ बस्न सकिने अवस्था नरहेकाले छाइलेक प्रहरी चौकी अहिले तल झरेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक सुरेन्द्र जोशीले जानकारी दिए। छाइलेकमा रहेका प्रहरी अहिले त्यसभन्दा तल छ्याङरुङमा रहेको सीतापुर प्रहरी चौकीमा आएर बसेको छ। तिङ्करमा बसोबास गर्ने स्थानीय सबै तल झरेपछि प्रहरीको टोली पनि तल झरेको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक सुरेन्द्र जोशीले भन्नुभयो, पहिला स्थानीय तल झर्छन्, सबै तल झरेको निश्चित गरेपछि अनि बल्ल प्रहरी पनि छ्यारुङमा रहेको सीतापुर प्रहरी चौकीमा झर्ने गर्छ। चिसोका कारण प्रहरीहरू वर्षको झन्डै 5 महिना मात्रै तिङ्करमा रहेको छाइलेक चौकीमा बस्ने गरेको पनि उनले जानकारी दिए। अहिले छाङराङ रहेको सीतापुर प्रहरी चौकी आइपुगेको टोली केही समय मात्र त्यहाँ बस्छ। चिसो अझै बढ्दै गएपछि भने त्यो क्षेत्रका बासिन्दासँगै प्रहरीहरू झनै तल झरेर ब्यास गाउँपालिकाको वडा नम्बर 2 मा आइपुग्छन्। ब्यास गाउँपालिकामै पर्ने कालापानीमा अहिले राज्यको उपस्थिति नै छैन। बरु कालापानीको नेपाली भूभागतर्फ भारतीय सुरक्षाकर्मी क्याम्प नै खडा गरेर बसेका छन्। नेपाली सुरक्षाकर्मी चिसोका कारण तल झर्दै गर्दा भारतीय सुरक्षाकर्मीले नेपाली भूभागलाई कब्जा जमाउँदै आइरहेका छन्। चालु आर्थिक वर्षमा ब्यास गाउँपालिकाले कालापानी क्षेत्रमा मन्दिर बनाउने तयारी गरेको थियो। त्यसका लागि गाउँपालिकाले 4 लाख रुपियाँ बजेट विनियोजन नै गर्यो। उपभोक्ता समिति समेत बनाएर कालापानीमा काली नदी निर्माणका लागि जाँदा भारतीय सुरक्षा फौजले अवरोध गरेको ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप बुढाथोकीले बताए। महाकाली नदी पारी नेपाली भूभाग कब्जा लिएर बसेको भारतीय सुरक्षाकर्मीले नेपालकै भूभागमा मन्दिर बनाउन नदिएपछि आफूहरू फर्किन बाध्य भएको उनले बताए। उनले भने, भारतीय सुरक्षाकर्मीले क्याम्प नै बनाएर बसेकाले नेपालीहरू आफ्नै भूमिमा जान पनि प्रतिबन्धित छन्। भारतीय फौजले अतिक्रमण गरेको ठाउँमा तारबार नै लगाएर बसेको गाउँपालिकाका अध्यक्ष बुढाथोकीले बताए। गाउँपालिकाको 2 नम्बर वडाबाट कालापानी क्षेत्र रहेको 1 नम्बर वडामा पुग्न मोटर बाटो छैन। गाउँपालिकाले गएको वर्ष मात्रै पैदल मार्ग बनाएको थियो। पैदल मार्ग बन्नुअघि कालापानी पुग्न भारतीय भूमि हुँदै जानुपर्ने बाध्यता थियो, तर अहिले नेपाली भूमिबाटै जान सकिने गरी पदमार्ग बने भने बनाइएको बुढाथोकीले बताए। पदमार्ग बनाउने बालोमा पनि कालापानी क्षेत्रमा पुगेपछि भारतीय फौजले रोकेको उनी सम्झन्छन्। सडक सुविधा नहुँदा र राज्यको उपस्थिति नहुँदा भारतीय फौजले नेपाली भूमि कब्जा गरिराखेको गाउँपालिका अध्यक्ष बुढाथोकीले बताए। नेपालीहरूको बसोबास पनि नरहेको र राज्यको उपस्थिति पनि नरहेकाले भारतीय पक्षले मन लाग्दो रूपमा सीमा क्षेत्र तल सार्दै आउन सहज भएको उनको बुझाइ छ। पछिल्लो समय भारतले सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नेपालको लिपूलेक, लिम्पुवाधुरा र कालापानी क्षेत्रको झन्डै 372 किलोमिटर भन्दा धेरै जमिन आफ्नो क्षेत्रमा पारेको छ। यसअघि पनि यो क्षेत्रमा आफ्नो भन्दै भारतले दावी गर्दै आएको थियो। जम्मू काश्मीर औपचारिक रूपमा दुईवटा केन्द्रशासित राज्यमा विभाजित भएसँगै नरेन्द्र मोदी नेतृत्वको सरकारले भारतको नयाँ नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको यो क्षेत्रलाई पनि औपचारिक रूपमा आफ्नो बनाएको हो। कालापानीसम्म पनि नपुगेको राज्य संयन्त्र त्योभन्दा निकै पर रहेको लिम्पुवाधुरा पुग्न सक्ने कुरै भएन। नेपाली राज्य पक्षको निरन्तरको अनुपस्थितिमा लिम्पुवाधुरा लिपूलेक क्षेत्रको विभिन्न 5 गाउँमा बासिन्दा अहिले भारतीय नागरिक नै भइसकेका छन्। तिकर खोलापारी रहेको लिम्पुवाधुरा, लिपूलेक लगायतका क्षेत्रका बासिन्दाले भारतीय आधार कार्ड लिँदै प्रशासनिक, शैक्षिक र राजनीतिक स्तरमै भारतीय सेवा सुविधा लिइरहेका छन्। तिङ्कर खोलापारी रहेका छारुङ र तिङ्कारका बासिन्दा भने राज्यको अनुपस्थितिमा भारतीय सुरक्षाकर्मीको ज्यादती सहेर कष्टकर जीवन गुजारा गरेर बसिरहनु परेको छ। अहिले पश्चिम नेपालको सीमा सम्बन्धमा जुन क्षेत्रको विवाद आएको छ त्यो क्षेत्रमा 2018 सालमा नेपालको तर्फबाट जनगणना भएको थियो। त्यतिबेला त्यो अञ्चलको जनगणना गर्ने कामको नेतृत्व मैले गरेको थिएँ। त्यतिबेला म अञ्चल अफिसर थिएँ। त्यतिबेला अहिले जस्तै 14 अञ्चल थिए। जनगणनाको आफ्नै किसिमको अञ्चल थियो। त्यो अञ्चल अन्तर्गत दार्चुला पनि पर्दथ्यो। त्यतिबेला थुम प्रगन्न गर्खा भन्ने चलन थियो। त्यसै अनुसारका ब्यास गर्खा अन्तर्गत गरब्याङ, गुन्जी, नाभे, कुटी लगायतका गाउँहरू थिए। ती गाउँहरूमा केन्द्रीय तथ्याङ्क विभाग अन्तर्गत त्यहाँको जनगणना कार्यालयले जनगणना गरेको थियो। यदि ती ठाउँहरू नेपालको नभएको भए हामीले त्यहाँ जनगणना गराउने थिएनौँ र हिन्दुस्तानले पनि जनगणना गर्न दिँदैनथ्यो। त्यसैले लिम्पुवाधुरासम्म ओगट्ने क्षेत्र हाम्रो हो, त्यसमा विवाद हुनु पर्दैन। मैले नै त्यहाँको जनगणना गर्ने नेतृत्व गरेको हैसियतलाई अझै पनि म आधिकारिक रूपले नै भन्न सक्छु कि ती ठाउँ नेपालकै हो, ती ठाउँहरू हाम्रै हुन्, भैरव रिजालले भने। यस सम्बन्धमा त्यति बेलाको तथ्याङ्कहरू हामी कहाँ छ भन्ने बारेमा नरकान्त अधिकारीको कुरा गरेका थिए। 1998, 2009, 2011 साल तथा 2018 सालको जनगणना हुँदा उहाँ केन्द्रीय तथ्याङ्क विभागले सेवामा हुनुहुन्थ्यो। उहाँले पनि केही भन्नुभयो भने त्यति बेला जनगणना गराएको तथ्याङ्कहरू केन्द्रीय तथ्याङ्क विभागमा हुनुपर्छ, त्यहाँ गाउँ गाउँको नाम हुनुपर्छ। त्यस्तै यहाँ मैले त्यति बेलाको तथ्याङ्क विभागसँग सम्बन्धित व्यक्तिहरूमध्ये धीरबहादुर रायमाझी तथा सत्यमोहन जोशीसँग कुरा गरेको थिएँ। उहाँहरूले पनि त्यही भन्नुभयो। त्यसैले उनीहरू तिनैजनालाई हामीले राष्ट्रिय स्रोत व्यक्तिहरूको रूपमा लिनुपर्छ। भारतसँग रहेका सीमा विवाद टुङ्ग्याउन पछिल्लो समय नेपाललाई सुनौलो अवसर छ। सितिमिति कुनै विषयमा एकमत नहुने नेपाली राजनीतिक दलहरू भारतसँग रहेको सीमा विवाद टुङ्ग्याउन योपालि पहिलो पटक राष्ट्रिय सहमति साथ एक ठाउँमा उभिएका छन्। अर्कोतर्फ भारतले पनि सीमा विवाद वार्ता मार्फत नै टुङ्ग्याउनुपर्छ भन्ने कुरामा आफू प्रतिबद्ध रहेको बताएको छ। भारतले नयाँ राजनीतिक नक्सामा नेपालसँगको सिमानामा परिवर्तन नगरेको झुटो दावी गरे पनि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नेपालसँग रहेको सीमा समस्या कूटनीतिक पहल मार्फत नै समाधान हुनुपर्ने बताएका छन्। नेपालको परराष्ट्र मन्त्रालयले पनि भारतले एकपक्षीय रूपमा सार्वजनिक गरेको नक्सा नमान्ने बताउँदै वार्ता मार्फत नै सीमा विवाद टुङ्गोमा पुर्याउनु पर्ने बताएको छ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य र भारतीय विदेश सचिव विजय गोखले बीचको भेटलाई कूटनीतिक पहलको थलानीको रूपमा हेर्न सकिन्छ। नेपालका अगाडि कानुनी उपाय अपनाउने बाटो पनि छ, तर विवाद हल गर्ने पहिलो उपाय कूटनीतिक पहल नै भएकोले विज्ञहरू एकमत छन्। कूटनीतिक पहल असफल भएपछि मात्रै नेपालले दोस्रो बाटो अपनाउने हो, विज्ञहरू भन्छन्। सकेसम्म दुवै देशका उच्चस्तरीय प्रतिनिधिको संवादबाट यसको समाधान खोजिनुपर्छ। कालापानी क्षेत्र विवादित क्षेत्र हो भनेर भारतले स्वीकार गरिसकेकाले अब यो विवाद समाधान गर्न नेपालले भारतसँग उच्चस्तरीय संवादको पहल गर्नुपर्ने विज्ञहरूको सुझाव छ। संवादमा बस्दा नेपालले शालीनताका साथ आफूसँग भएका प्रमाणहरू पेश गर्न सक्नुपर्छ। विवादित भूमि नेपालकै हो भन्ने बलियो प्रमाणका रूपमा सुगौली सन्धि, ब्रिटिस लाइब्रेरीमा भएको तत्कालीन ब्रिटिस इन्डियाले निकालेको नक्सा रहेका छन्। त्यस्तै 1865 भन्दा अगाडि भारत आफैले निकालेको नक्सा प्रमाणको रूपमा संसदमा बेला राख्नुपर्ने विज्ञहरूको सुझाव छ। यस्तै अहिले भारतको कब्जामा रहेको क्षेत्रका बासिन्दाले मालपोत तिरो बुझाएको रसिद पनि पोख्त प्रमाणका रूपमा छन्। नेपालले ती प्रमाणहरू पेश गर्न सक्नुपर्ने उनीहरू बताउँछन्।
तत्कालीन मालेका नेता तथा 2055मा कालापानी मार्चका विवादित क्षेत्रका स्थलगत अध्ययनमा संलग्न ऋषिराज तुम्लासी लिम्पुवाधुरा, कालापानी र लिपूलेक नेपालकै हो भन्ने विषय प्रमाण रहेको बताउँछन्। महाकाली नदीको मुहान कुन हो भन्ने विषयलाई विवाद झिक्दै भारतले नेपालको भूमि मिचेको हो। भारतले लिपु खोलालाई काली नदी भन्दै आएको छ, तर विज्ञहरू कुटी याङदी नै महाकाली नदी र त्यसको मुहान लिम्पुवाधुरा भएको बताउँछन्। महाकाली नदीको मुहान लिम्पुवाधुरा नै हो भन्ने कुराको बलियो प्रमाण भारत सामु नेपालले राख्नुपर्छ। त्यसका लागि विज्ञहरूलाई झिकाएर भए पनि मुहान निक्रोल गर्नुपर्ने तुम्लासीको सुझाव छ। नदीका मुहान पत्ता लगाउने सहज उपाय हाइड्रोलोजिकल अध्ययन हो, उनले भने। दुवै देशले आफ्नो हाइड्रोलोजिकल खटाएर मुहान पत्ता लगाउने काम गर्नुपर्छ। यसबाट सबै कुराको टुङ्गो लाग्छ। कथम कदाचित वार्ताबाट सीमा विवाद टुङ्गो नलाग्ने विवाद समाधान गर्न नेपालले अन्तर्राष्ट्रिय अभ्यासहरूको खोजी गर्नुपर्छ। त्यो अवस्थामा नेपाल र भारतले दोस्रो विकल्पका रूपमा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरूको विकल्प प्रयोग गर्न सक्छ। नेपाल भारत सीमा विवाद टुङ्गाउने पहिलो र उत्तम उपाय द्विपक्षीय वार्ता नै हो। तर अन्तर्राष्ट्रिय सीमा विवादको समाधान आपसमा टुङ्गाउन सकिएन भने मध्यस्थकर्ता खोज्न पनि सकिन्छ। कालापानी लगायतका ठाउँमा नेपालको हो भन्ने कुराको बलियो प्रमाण सुगौली सन्धि भएकाले बेलायतको सहयोग लिन सकिन्छ। सुगौली सन्धिको एउटा पक्ष तत्कालीन ब्रिटिस इन्डिया भएकाले बेलायतसँग नेपालले मध्यस्थकर्ताको रूपमा सहयोग लिन सक्छ। बेलायतसँग पुराना दस्तावेज र प्रमाण रहेकाले पनि उसको सहयोग नेपालका लागि महत्त्वपूर्ण हुन्छ। कालापानी विवादमा चीनको भूमिमा पनि महत्त्वपूर्ण हुने सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउँछन्। कालापानी क्षेत्र नेपाल, भारत र चीनको त्रिदेशीय सीमा हो भन्ने विभिन्न दस्तावेजमा उल्लेख छ। त्यसैले पनि यो विवाद सल्झाउन चिनिया पक्षसँग नेपालले कूटनीतिक पहल गर्नुपर्छ। विवादित भूमि नेपालकै हो भन्ने कुरा चीनलाई राम्रोसँग थाहा भएकाले उसँग कूटनीतिक पहल गर्न पर्ने श्रेष्ठको मत छ। 2072 सालको जेठमा भारत र चीनले गरेको सीमा व्यापार सम्झौतामा नेपालले असन्तुष्टि जनाए पनि त्यसलाई बलियोसँग उठाउन सकेको थिएन। लिपुलेखबाट सीमा व्यापार विस्तार गर्ने भारत र चीनले सम्झौता गरे पनि दुवै देशले नेपालसित सोधेका र सहमति लिएका थिएनन्। तर चीनका उप वाणिज्य मन्त्रीले नेपाल भ्रमणमा आएका बेला नेपालसँग भएका दस्तावेज र प्रमाणहरू चीनलाई देखाएमा भारतसँगको सीमा समस्या हल हुन सक्ने बताएका थिए। त्यसैले दोस्रो विकल्पका रूपमा मध्यस्थताको लागि नेपालले बेलायत र चीनको सहयोग लिन सक्नुपर्छ। कूटनीतिक माध्यमद्वारा पनि सीमा विवाद समाधान हुन नसके यसका विवादमा अन्तर्राष्ट्रियकरण गरेर अदालतमा लैजाने अभ्यास चलन चल्तीमा छन्। स्विडेनको स्टकहोम विश्वविद्यालय अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक कटक मल्ल यस्ता विवाद अरू देशले अन्तर्राष्ट्रियकरण गरेर अदालत पुगेका धेरै उदाहरणहरू छन् भन्छन्। प्राध्यापक मल्लका विचारमा दुवै देशको समझदारीमा सीमा विवाद मिलाउने सबैभन्दा उत्तम विकल्प हो। यसरी पनि विवाद समाधान नभए अन्तर्राष्ट्रिय अदालत हेगसम्म जान सक्ने कानुनी बाटो नेपाल सामु रहेको छ। आपसी सीमा विवाद मिलाउने अन्तर्राष्ट्रिय अभ्यास अन्तर्राष्ट्रिय कानुन अन्तर्गत कूटनीतिक सम्झौता नै मुख्य हो। त्यसबाट सम्भव नभए र मध्यस्थताबाट पनि विवाद समाधान नभए मात्र अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउने हो। अन्तर्राष्ट्रिय अदालत जाने बाटो नेपालका लागि पनि खुला भए पनि सजिलो छैन। प्राध्यापक मल्लका अनुसार अदालतमा जाने दुवै देश सहमत हुनुपर्छ। दुवै देशले विवादित क्षेत्रका बारेमा सहमति कायम गर्न सकेनन् र विवाद कायमै रहिरह्यो भने दुवै देशको आपसी सहमतिमा अन्तर्राष्ट्रिय अदालत हेगको अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा दायर गर्न सकिने अन्तर्राष्ट्रिय प्रचलन रहेको मल्लले बताए। दुवै देशले आफूले विवाद मिलाउन नसक्ने ठानेपछि विवादको स्थायी समाधान हेगसम्म पुगेरै भए पनि खोज्नु उपयुक्त हुनेछ। दुईमध्ये एक देशले सीमा विवादलाई अन्तर्राष्ट्रिय अदालतमा लैजान नमाने के गर्ने त भन्ने जवाब पनि अन्तर्राष्ट्रिय अभ्यासमा छन्। भारत नमाने नेपालले एकतर्फी मुद्दा पेश गर्ने अर्को बाटो रहेको बताउँदै मल्लले भने त्यसको लागि नेपालले अदालतको अनिवार्य औचित्यको मान्यतालाई औपचारिक रूपमा नै घोषणा गर्नुपर्ने अवस्था पूरा गर्नुपर्छ। नेपालले अन्तर्राष्ट्रिय अदालत हेगको अनिवार्य औचित्यका मान्यताहरूलाई औपचारिक रूपमा घोषणा गरेर एकतर्फी पनि मुद्दा पेश गर्न सक्छ, उनले भने। मल्लका अनुसार यस्तो घोषणा यसअघि पाकिस्तानले गरिसकेको छ। 2 मार्च 2017मा पाकिस्तानले अदालतको अनिवार्य औचित्यको मान्यतालाई औपचारिक घोषणा गरेको थियो। त्यसैको आधारमा पाकिस्तानले अहिले भारतीय संविधानको धारा 370 खारेज गरेर कश्मीर केन्द्र शासित राज्य बनाएको विरुद्धमा अदालत जाने तयारी गरिरहेको छ।
भारतले धारा 370 खारेज गरेसँगै जम्मू कश्मीर र लद्दाख केन्द्र प्रशासित राज्य बनिसकेका छन्। लिपूलेक, लिम्पुवाधुरा तथा कालापानी क्षेत्र भारतले कब्जा गर्दै त्यसै क्षेत्रका स्थानीयहरूलाई विस्थापित हुन बाध्य पारेको भन्दै तथ्यका आधारमा पनि नेपालले मानव अधिकार परिषदमा मुद्दा हाल्न सक्ने अर्को पनि बाटो रहेको मल्ल बताउँछन्। त्यसका लागि आवश्यक तथ्याङ्कहरू पनि चाहिने उनको भनाइरहेको छ। सीमा विवाद समाधान गर्ने चलन चल्तीमा रहेको अन्तर्राष्ट्रिय कानुनी अभ्यास जे जस्ता भए पनि नेपाल सरकार र भारत सरकार अहिले कूटनीतिक संवादबाटै समस्या समाधान गर्ने सहमत भएका छन्। सीमा विवाद समाधान गर्ने सबैभन्दा उत्तम विकल्प पनि यही नै हो। त्यसका लागि नेपालले मिचिएको भूमि आफ्नो हो भन्ने प्रमाणका साथ वार्ता थाल्नुपर्छ र सीमा नदीको मुहान तय गर्न हाइड्रोलोजिकल अध्ययनको अन्तर्राष्ट्रिय अभ्यासमा सामेल हुन भारतले स्वीकार गर्नु पर्दछ।